हेलो गाइजहरू, आज चाहिँ म अफिस बोय भएर ड्युटी हिँडेको छु। फाइनल्ली 2 दिन 3 दिन सुताएका कारणले गर्दाखेरि अफिस ड्युटी हिँडेको भर छैन आज पनि भनेर। म चाहिँ अहिले यो एयरपोर्टको तल भित्र छु, पर्वत दाईको काउन्टरमा। एकजना चाहिँ चढाइएको छ सामान सहित होइन, बाँकी 14 जना कता हो यहाँ? हजुर के गर्नु पर्यो? म झर्दैछु, म हुडबाट झर्दै, अहिले चाहिँ म हुडबाट झरिसकेको छु। गाडी ल आउनुहोस्। पैसा त मसँग कति चाहियो त्यति छ। पैसा त कति चाहियो भन्नु न।
अस्ति मैले नबोली खुरुक्क दिएँ, नबोली बेच्ने
म त घरमै भात खाएर आएको के, म त घरमै भात खाएर आएको, के टेन्सन। ल
माछो भात
बस्नु बस्नु, म छँदैछु त। मैले घरमै खाएर आएको, मैले घरमै खाएर आएको क्या।
खानाले
टाउको मात्रै होइन नि त पुरै। हामी चाहिँ अहिले यो टिका भोजनालय गेस्ट हाउसमा छु। मलाई पहिलोचोटि मामाले लिएर आउनुभएको थियो यहाँ, त्यस कारणले गर्दाखेरि यो रमाइलो छ। टिका भोजनालय गेस्ट हाउसमा। आ मम्मी मम्मी दुख दुख, ओए मर्छ के सास। ए मारिहाल्यो नि यार। ओहो ओए निचोरो नि मर्ने गरी।
रातिमा।
अनि म भन्नु न खाना, ए कक्लक्कै बनाइहाल्यो नि केटाहरूले। ओहो म अब सकिनँ यहाँ बस्नु। हाम्रो चाहिँ गाडी अहिले यस्तरी लागेको छ कि, यस्तरी लागेको छ कि अफिस ड्युटी हिँड्ने हो हामी चाहिँ। अफिसको ड्युटी, अफिसको ड्युटी, अफिसको ड्युटी टाइममा यस्तै छ। अर्को पनि आइपुगेको छ, यो अफिसै हिँड्ने होला, यो पनि अफिसै हिँड्ने होला, त्यो पनि अफिस हिँड्ने हो, अफिस हिँड्ने हो, अफिस। चढाउ चढाउ मान्छे चढाउ, छिटो छिटो। हामी चाहिँ छानी छानी हाल्ने हो मान्छे होइन, धेरै हाल्नु हुँदैन। तर के गर्नु, अफिस हिँडेको केटा पारा आफ्नै छुट्टै, रैला कम्पनी। ल अब यति नै हो, अरू बाँकी मान्छे सान्छे चढाउनु छ। Bye bye.